हेलो गाइज, दर्शन नमस्ते यहाँहरू सबैलाई। म प्रकाशको तर्फबाट ब्रेस्ट बेलारुसबाट र तपाईँहरू आरामै हुनुहुन्छ होला नि सबैजना। म आज मेरो फर्स्ट ड्युटी भएको कारणले आज ड्युटी जाँदैछु र यहाँबाट थोरै होस्टेल, हामी बस्ने होस्टेलबाट चाहिँ कम्पनी थोरै टाढा छ। अनि गाडी पनि जान्छ, तर गाडीभन्दा यसो मर्निङ वाक जस्तो पनि हुने, हामी चाहिँ हिँडेर जाँदैछौँ। र मेरो साथीहरू थोरै अगाडि हुनुहुन्छ, म चाहिँ अलिक पछाडि छु। यस्तै छ बेलारुसमा चलिरहेकै छ। अब त्यही हो, बेलारुसमा अब देश राम्रो छ, सबै कुरा राम्रो छ, त्यही हो, अलिकति कमाइ राम्रो छैन। अब हामी विदेश नेपालबाट इन्डिया, पाकिस्तान, अब अरू अन्य देशबाट आउनेहरू कमाउनकै लागि आउने हो, र कमाइ राम्रो नभएपछि त के नै अर्थ लाग्छ र। अब त्यही हो, तपाईँहरू अब बेलारुस धेरै मैले सुनेको छु। अब अहिले बेलारुस आउन चाहिँ एकदमै मान्छेको सबभन्दा बढी प्रोसेस चाहिँ अहिले बेलारुसको भएको छ, लागिरहेको छ नेपालबाट भन्ने सुनेको छु। अरू देशहरूको खासै भिसा नलागेको कारणले गर्दा त्यही हो। अब कमाइको हिसाबले राम्रो छैन, अब आफू सेटल हुन यहाँ सकिँदैन। सेटल हुनको लागि चाहिँ पहिला कमाइ राम्रो हुनु पर्यो सबैको। अब त्यस्तै हो, एक्सपेन्सिभ छ खानेकुराहरू पनि, सबै कुरा कमाउन खासै धेरै नसकिए पनि त्यही हो। यहाँबाट अब कति साथीहरू त यहाँबाट भागेर पनि गए र कोही स्पेन गए, कोही पोर्चुगल पुगे र कतिजना अनसक्सेस भएर पनि फर्किए। अब सो तपाईँहरू बेलारुस आउन चाहिरहनु भएको छ भने ठिक छ। अब धेरै एजेन्टलाई चाहिँ एकदम धेरै पैसा दिएर नआउनुहोस्। अब एजेन्टलाई सायद थोरै 5-6 लाख रुपियाँ दिएर आउँदा त फरक पर्दैन कि, 7-8 लाख रुपियाँ, 9-10 लाख रुपियाँ दिएर चाहिँ नआउनु म भन्छु हजुर सबैलाई। अब कमाइको हिसाबले नराम्रो भएको कारणले अब त्यही हो। बेलारुस अब सबै राम्रो छ बेलारुसमा, अब हावापानीहरू सबै राम्रो छ। त्यही अब यहाँबाट अब हामी चाहिँ इलिगल रूपमा बाहिर नजान चाहेको नचाहेको भएर चाहिँ हामीले इलिगल रूपमा जानलाई एकदम जोखिम पनि हुन्छ। त्यो कारणले गर्दा हामी चाहिँ त्यतातिर सोचेनौँ। अब केही लिगल माध्यमबाटै जाने कि भनेर यहाँ प्लान गर्दैछौँ। र सायद तपाईँहरूको एक महिनाभित्रमा, एक डेढ महिनाभित्रमा अब सायद हाम्रो प्रोसेस पनि अगाडि बढ्छ होला। ठिक छ, यहाँको बारेमा अब स्यालेरीको बारेमा अरू कुरा गर्न चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम आइडी रहेको छ अधिकारी प्रकाश 1, यसमा म्यासेज गर्न सक्नुहुन्छ। ल bye bye, see you again.